सुन्नुहोस्, यो सबै एउटा जालसाजी हो। यस्तो कुराहरूले मैले देखेको यसमा सबभन्दा दुःखद घटना भनेको गगनजीलाई त पञ्चायती व्यवस्था पनि नदेख्या, निरङ्कुशता पनि नदेख्या, प्रजातन्त्र आएपछि राजनीति सुरु गरेको मानिस यसो हाट्टहुट्ट गरेर सेलिब्रेटी बनेर राजनीति गरेको, रत्न पार्कमा औषधि बेच्नेले भन्दा पनि प्रभावकारी मिठो शैलीमा बोलेर मान्छेलाई चाहिँ नि भ्रमित दिग्भ्रमित या बाटो देखाउने गरेको हुनाले उहाँलाई थाहा छैन। तर विश्वजी जस्तो मानिस, विश्वप्रकाश धेरै राम्रो मानिस हो कि, विश्वजी जस्तो मानिस कसरी फस्नुभयो? उहाँ त सिँगै काङ्ग्रेसको महामन्त्री भइराखेका मान्छे फुटेको काङ्ग्रेसको महामन्त्री पनि हुने नहुने भन्ने छ होइन, किन हुनुभयो भन्ने थाहा छैन।
तर उहाँहरूले आफूले बोलेको कुरा पनि पुरा गर्नु भएन। पार्टी फुट्ने अवस्था भयो भने हलबाट निस्किने पहिलो व्यक्ति म आफू हुन्छु भन्नुभएको थियो उहाँले।
त्यो कुरा उहाँले भनेको मैले पनि सुनेको हो। किन आफ्नै बोली केही दिनमै फेर्नुभयो, बदल्नुभयो थाहा छैन। सायद उहाँले आफूलाई एकचोटि आत्मसमीक्षा गरेर फेरि पनि करेक्सन गर्नु होला भन्ने मलाई लागेको छ।